समाजवादी पार्टीले जुन निर्णय गरेको थियो 21 गते 22 गते सचिवालय र स्थायी कमिटीबाट मन्त्रीहरू हेरफेर गर्ने, सकारात्मक कुरा के छ भने त्यो निर्णय अहिले पालना भएको छ। तर पार्टीका लागि नकारात्मक कुरो पनि छ कि यहाँ अब विवादको बीजारोपण पनि भएको छ। जो मन्त्रीहरू फिर्ता हुनुभएको छ उहाँहरूमध्ये केही मन्त्रीहरू असन्तुष्ट रहनुभएको छ। सरकारमा लगभग 5 महिनाका लागि, करिब करिब 5 महिनाका लागि नयाँ मन्त्रीहरूले शपथ लिनुभएको छ, कार्यभार ग्रहण गर्नुभएको छ। यो पनि चुनौतीकै विषय छ। सरकार कसरी सञ्चालन हुन्छ भनेको एकीकृत समाजवादीका मन्त्रीहरूले कसरी सरकारमा आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ र पार्टी कसरी अगाडि बढ्नेछ, यी दुवै विषयमा कुरा गर्नका निमित्त यतिखेर हामीमाझ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हस् हस्, नमस्कार।
बधाई पनि।
हस्, धन्यवाद।
निकै मेहनत गर्नु पर्यो होइन?
यो त अब एउटा चाहिँ नि प्रक्रिया हो। मेहनत त के गर्नु पर्यो त, यो त पार्टीको चाहिँ नि निर्णय अनुसारले एउटा प्रक्रिया अगाडि बढ्यो। 2-4 दिन अलिकति यताउता भयो।
अब चाहिँ शब्द जोखी जोखी बोल्नुपर्ने ठाउँमा पुगियो होइन?
होइन, यो त चाहिँ नि हरेक नागरिकले सधैँ नै जिम्मेवार भएरै बोल्नुपर्छ।
तपाईँहरूको राम्रो पक्ष मैले भूमिकामा पनि भने कि विवाद पार्टीको निर्णय लागू गराउन सफल हुनुभयो तपाईँहरू, र नराम्रो के भने बीजारोपण भयो विरोधको, अन्तर्विरोधको। त्यो अन्तर्विरोध अन्तर्कलह कसरी साम्य हुन्छ? तपाईँ त किनभने मुख्य सचेतक हो, प्रमुख सचेतक हो पार्टीको पनि महत्त्वपूर्ण जिम्मेवारीमा हुनुभयो भएर र पार्टीको नेतृत्व पनि तपाईँले नै गर्ने होला सरकारमा होइन?
हो, त्यो अहिले पार्टीको तर्फबाट मेरै नेतृत्वमा भनेर चाहिँ नि हाम्रो पार्टीको तर्फबाट मलाई चाहिँ नि भन्नुभएको छ। अब यो तपाईँले जुन चाहिँ नि विवादको बीजारोपण भयो भन्नुभयो, मलाई त्यस्तो लाग्दैन। निश्चित रूपमा अलिकति यो चाहिँ नि बाहिर देखिएको अलि असन्तुष्ट हो कि जस्तो जुन चाहिँ नि देखिएको छ, तर त्यो समाधान भइसक्यो। अब त्यसमा कुनै असन्तुष्टि छैन, किन सबैजना अब समयक्रममा त्यो प्रश्न पनि भएको छ। आफूलाई चाहिँ नि जुन मेन्टल्ली चाहिँ नि सेटअप पनि गरिसकेको छ। जुन किसिमले पार्टीले पहिला निर्णय गरेर जिम्मेवारीमा पठाइएको थियो त्यो अनुसारले उहाँहरूले आफूलाई पनि एउटा कुल्ली सोच्न थाल्नुभयो र आफूलाई चाहिँ नि तयारी पनि गर्नुभयो। त्यही भएर अब यो पार्टी निर्णयलाई कार्यान्वयन गर्ने दिशातर्फ अगाडि पनि बढ्नुभयो र त्यही हिसाबले कार्यान्वयन पनि भयो। त्यो अब यसमा कुनै पनि अब यो विवादहरू बाँकी छैन।
कसैले कतै हाम फाल्ने अवस्था त छैन नि?
छैन।
रुवाई कराई निकै भएको थियो, बालुवाटार खुमलटारको म्याराथन पनि त्यत्तिकै देख्न पाइएको थियो।
अब यो हामी गठबन्धनको सरकारमा छौँ होइन। त्यसो भने अर्को फेरि एउटा के भन्दा हिजो हामी फेरि चाहिँ नि तपाईँको पार्टी एकता हुँदाखेरि, नेकपा हुँदाखेरि सँगै काम गरेकै नेताहरू कार्यकर्ताहरू हामी छौँ। त्यसो भएको एक खालको एउटा चाहिँ नि सम्बन्ध त छँदैछ। तर पनि यो गठबन्धनको सरकार भएको हुनाले गठबन्धनको नेतृत्वलाई भेट्ने कुराहरू भनेको त्यसलाई अन्यथा ढङ्गबाट लिनु पनि हुँदैन।
5 महिनाका लागि आउनु भएको छ, सिक्दा सिक्दै मान्छे चिन्दा चिन्दै विभागहरू डुल्दा डुल्दै त जाँदैन नि यो, कि के गर्ने अवस्था पनि होला? मोटामोटी 5 महिना।
होइन, यस्तो हो, त्यो त एकदम क्लियरै हो। हामी अरूको जस्तो चाहिँ नि यो कति समयसम्म रहने मन्त्री होला भन्ने चाहिँ नि हाम्रो विषयमा त्यो कन्फ्युजन छैन। किन भन्दाखेरि अब निर्वाचनसम्मको लागि भन्ने कुरो क्लियर छ हाम्रो यो कार्यकाल। तर एउटा कुरा के हो भन्दाखेरि मन्त्रीले चाहिँ नि एउटा ड्राइभ गर्ने हो, है, नेतृत्व गर्ने हो, त्यो त एउटा चाहिँ नि टिमवर्क हो। अब मन्त्रालयमा यत्रो अनुभवी चाहिँ नि
र सिस्टमले काम गरिरहेकै छ होइन, धेरै काम भइरहेको।
मन्त्रालयमा अब तपाईँको अनुभवी चाहिँ नि अब चाहिँ नि व्यक्तिहरू नै हुनुहुन्छ। अब त्यो उहाँहरूको अनुभव ज्ञानलाई हामीले चाहिँ नि प्रयोग गर्ने पनि हो। त्यो खालको एउटा चाहिँ नि वातावरण तयार गर्ने हो नेतृत्वले। त्यसो भएको हुनाले अब सबै कुरा कबाटै सिक्नुपर्छ भन्ने चाहिँ नि छैन। त्यो ज्ञान उहाँहरूको चाहिँ नि अनुभवलाई लिएर हामीले यो मन्त्रालयको कामलाई व्यवस्थित गर्ने, मन्त्रालयको जुन खालको कार्यक्षेत्र छ त्यसलाई चाहिँ नि व्यवस्थित गर्ने, त्यसलाई सुदृढ गर्ने र अहिले जुन खालको एउटा चाहिँ नि कोभिडको कारणले पर्यटन क्षेत्रलाई प्रभावित बनाएको छ त्यो कुराहरूलाई हामीले पुनरुत्थानमा कसरी लैजाने, देशको इकोनोमीलाई कसरी पर्यटन क्षेत्रबाट चाहिँ नि टेवा पुर्याउने, रोजगारीको क्षेत्रलाई हामीले कसरी चाहिँ नि सृजना गर्ने, यो खालको चाहिँ नि कुराहरू हुन्। त्यसैले यसैलाई हामीले चाहिँ नि प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। त्यसको अतिरिक्त अब यो यसको कार्यक्षेत्रहरू धेरै छन्। राष्ट्रिय गौरवका चाहिँ नि क्षेत्रहरू पनि यसको अन्तर्गत चाहिँ नि पर्छ।
अब यो जुन कुराहरू हामीले चाहिँ नि अब यसलाई व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
पुराना मन्त्रीले जे जे गर्नुभएको थियो त्यो कुरालाई अगाडि बढाउनुहुन्छ कि नयाँ सुरुवात गर्नुहुन्छ?
अब यस्तो हो, एउटा चाहिँ नि अब पुराना यो अब भर्खरै चाहिँ नि यहाँबाट बिदा हुनुभएका हाम्रा जो मन्त्री हुनुहुन्छ र त्योभन्दा पनि अगाडि काम गर्नुभएका जो मन्त्रीहरू हुनुहुन्छ र उहाँहरूले अगाडि सारेका राम्रा कामहरू छन् भने त्यसलाई क्यारी अन गर्छु। राम्रो कामहरूको हकमा चाहिँ नि क्यारी अन हुन्छ र त्यो चाहिँ नि कामहरूलाई हामीले यो चाहिँ नि यो पन्छाउने, यो अरूले गरेका काम हो भनेर चाहिँ नि त्यसलाई गर्न नखोज्ने त्यस्तो बिल्कुल हुँदैन। राम्रा कामहरू जसले गरेको भए पनि त्यसलाई क्यारी अन गर्ने कुराहरू हुन्छ।
र फेरि तपाईँहरूकै पार्टीका मन्त्रीहरू हो उहाँहरू, तपाईँले आफ्नो पार्टीको नेतृत्व पनि गरिराख्नु भएको भएर सरकारमा अबका तपाईँसहित चारजना जो मन्त्रीहरू हुनुहुन्छ नयाँ, तपाईँहरूको पर्फर्मेन्स पनि अघिल्ला मन्त्रीहरूको केही राम्रो पनि देखियो, केही अलिकति चटकमटक जस्तो पनि देखियो, त्यसैलाई निरन्तरता दिनुहुन्छ अथवा अलिकति सम्हालिएर जानुहुन्छ?
राम्रो कुरोलाई त मैले भनिहालेँ, हामी निरन्तरता दिन्छौँ। योभन्दा अगाडिका मन्त्रीहरूले गरेका राम्रा काम छ भने पनि निरन्तरता दिन्छौँ।
अब स्टन्टहरूमा के गर्नुहुन्छ? स्टन्ट
अब व्यक्तिका आफ्ना आफ्ना स्वभाव हुन्छन्, हेर्नुहोस्, सबै व्यक्ति एकै खालको चाहिँ नि स्वभाव र व्यवहारहरू हुँदैन, व्यक्ति पछि फरक हुन्छ। त्यसो भएको हुनाले अब कसैको केही खालको चाहिँ नि स्वभाव हुन्छ, कसैको चाहिँ नि कुनै खालको स्वभाव हुन्छ। अब मेरो स्वभाव के छ भन्ने कुरो म आज मात्र सार्वजनिक जीवनमा आएको मान्छे होइन, लामो समयदेखि म सार्वजनिक जीवनमा छु, जनताले मलाई चाहिँ नि चिन्छन् र अब राष्ट्रिय रूपमा चाहिँ नि जिम्मेवारी लिएर काम गर्ने कुराहरूमा पनि मैले त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको जिम्मेवारी लिएर काम पनि गरेको छु। त्यसैले म जे छु त्यही छु।
तपाईँहरूलाई शपथ गराउनका निमित्त पार्टीले गरेको निर्णय कार्यान्वयन गराउन जुन विलम्ब भयो, जुन किसिमले तपाईँहरूले पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डदेखि लिएर प्रधानमन्त्री सम्मलाई प्रहार गर्नुभयो, त्यसको असर गठबन्धनमा त पर्दैन होला नि, अथवा अहिले प्रधानमन्त्रीसँग तपाईँहरूको समन्वय त राम्रै हुन्छ होला नि, होइन? त्यो तिक्तता त्यो समाप्त भयो।
होइन, यो त अब यो जुन कार्यान्वयनमा गएको छ त्यसले पनि यो सबै कुराहरूलाई मलाई लाग्छ स्पष्ट गरेको छ, त्यसमा कुनै समस्या छैन। कहिले अलिकति ढिलासुस्ती भएकोमा हाम्रो अलि असन्तुष्टि पार्टीको तर्फबाट रहेको थियो र त्यो कुराहरूमा पनि जुन पार्टीको तर्फबाट हाम्रो सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटीले निर्णय गर्यो। निर्णय गरिसकेपछि पनि कार्यान्वयन नहुने कुराहरूमा पार्टीमा अलि असन्तुष्टि भएको निश्चित रूपमा हो। तर अहिले जुन कार्यान्वयन गर्ने काम भएछ त्यसपछि त्यो कुराहरू सक्यो।
अब गठबन्धनको निरन्तरता?
अब गठबन्धनको निरन्तरता त तपाईँको आजको जुन देशको जुन राजनीतिक परिस्थिति छ, हामीले जुन परिस्थितिमा एउटा विशेष परिस्थितिमा यो गठबन्धन चाहिँ नि बनायौँ र त्यो परिस्थिति आज पनि विद्यमान छ। त्यसो भएको हुनाले यो आउने निर्वाचनमा पनि गठबन्धन कायम गरेर जानुपर्छ भनेर गठबन्धनका सबै दलहरूले त्यो जुन खालको एउटा अभिव्यक्तिहरू गरिरहेको पनि छ। त्यसो भएको हुनाले अब यो गठबन्धनको चाहिँ नि आवश्यकता आज पनि त्यत्तिकै रहेको छ।
केन्द्रीय कमिटीसम्म आइपुग्दा एमालेप्रति अलिकति नरम हुनुभएको जस्तो, लचिलो हुनुभएको जस्तो, गठबन्धनका लागि एमालेसँगै पनि सहकार्यका लागि, एकताका लागि अलिक खुकुलो हुनुभएको जस्तो, त्यो विकल्पहरू खुला छाड्नु भएको जस्तो सङ्केत देखिएको थियो। त्यो अभिव्यक्तिमा मात्र आएको अथवा संस्थागत रूपमै तपाईँहरूको त्यो बुझाइ हो?
यस्तो हो, अब अहिले तपाईँको हाम्रो संस्थागत निर्णय भन्नुहुन्छ भने हाम्रो त्यो निर्णय होइन, त्यो निर्णय भएको छैन।
कुरा त आयो नि
अब हरेक नेतृत्वहरूलाई, व्यक्तिहरूलाई आफ्ना आफ्ना कतिपय चाहिँ विचारहरू हुनसक्छ, त्यो विचार चाहिँ नि राख्न पाइन्छ लोकतन्त्रमा, तर संस्थागत ढङ्गबाट निर्णय के हुन्छ भन्ने कुरा त्यो महत्त्वपूर्ण कुराहरू हो। त्यसैले संस्थागत ढङ्गबाट अहिले अरू निर्णयहरू केही पनि भएको छैन। र अब एउटा वाम गठबन्धनको कुराहरू एउटा यो छलफलको विषय बनिरहेको छ। र अब यो
र सम्मानित नेता तपाईँहरूका झलनाथ खनालले त बारम्बार त्यसको वकालत गरिरहनु भएको छ मजबुत ढङ्गले।
ठिक छ, उहाँले भनिराख्नु भएको छ, किनभने हाम्रो एउटा कम्युनिस्ट पार्टीको हिसाबले हामीले वाम एकताका कुराहरू, वाम गठबन्धनका कुराहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू त्यो हाम्रो एउटा चाहिँ मान्यता पनि हो। तर अहिले नेपालको परिस्थितिमा जुन ढङ्गबाट हामीले वामपन्थी शक्ति भनेर चाहिँ नि जुन पार्टीलाई चाहिँ नि भन्यौँ, त्यो पार्टी चाहिँ नि सच्चिनु पर्छ। र अर्को भनेको हाम्रो अब तपाईँले नेकपा एमालेको जुन सन्दर्भ उठाउनुभयो, यो चाहिँ नि पहिलो कुरो त नेकपा एकीकृत समाजवादीलाई पार्टीको रूपमा चाहिँ नि स्वीकार्नु पर्यो।
स्वीकार गरिसके।
अर्को कुरो सुन्नुहोस्, अर्को
अब 4% होइन, म तपाईँलाई जानकारी गराउँ, तपाईँलाई जानकारी नहुन सक्छ।
होइन, अर्को कुरो भनेको
4% मत प्राप्त गरिसकेपछि यो पार्टीलाई पार्टीको रूपमा हामीले स्वीकार गऱ्यौँ भन्नुभयो, यो कन्डिसन पुरा भयो,
उहाँहरूले पार्टीगत रूपमा स्वीकार्नु पर्यो। अर्को भनेको यो जुन चाहिँ नि सर्वोच्च अदालतमा चाहिँ नि राखेको मुद्दा हो त्यो फिर्ता लिनु पर्यो, त्यसपछि बल्ल चाहिँ नि छलफलका कुराहरू चाहिँ नि हुन सक्छ। तर अहिले जुन एउटा राष्ट्रिय राजनीति जुन एउटा अवस्थामा छ र यो पाँच दलीय गठबन्धन जुन विशेष परिस्थितिमा चाहिँ नि बनेको हो, त्यो हिसाबले आज पनि यो पाँच दलीय गठबन्धनको आवश्यकता चाहिँ नि रहेको छ।
यथावत छ होइन? एमाले कङ्ग्रेस र माओवादी सक्यो। कङ्ग्रेस र माओवादीप्रतिको असन्तोष चुनावमा, चुनावी तालमेलमा यथावत हो कि बाँकी छ?
यस्तो हो, हामी अब यो गठबन्धन चाहिँ नि स्थानीय तहको निर्वाचनमा यो हामी चाहिँ नि त्यो सन्तोषजनक हुन सकेनौँ हाम्रो पार्टी। र अब यो चाहिँ नि यो संसदीय चुनावमा चाहिँ नि यो चाहिँ नि सम्मानजनक ढङ्गबाट गठबन्धन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जाँदा जाँदै पार्टीभित्र जुन किसिमको विवादको बीजारोपण, सुरुमै आउँ न फेरि अन्तिममा सुरुमै घुमेर पुगौँ, कसरी त्यसको समाधान गर्नुहुन्छ जुन विवादको बीजारोपण भएको छ?
अब तपाईँले अब मिडियाको हिसाबले विवादभन्दा अलिकति तपाईँलाई चाहिँ नि यो भ्युवर्स बढाउन काम लाग्ला, तर तपाईँको के भन्दाखेरि अब विवाद छैन हाम्रोमा।
तपाईँको हाँसोले पनि भन्छ, तपाईँको मुस्कानले भन्दैछ, तपाईँ केही लुकाउन खोज्दै हुनुहुन्छ।
तपाईँको के भन्दाखेरि सचिवालयदेखि तपाईँको केन्द्रीय कमिटीसम्म बैठक हुँदाखेरि जे जति निर्णय भएका छन् युनानिमसली भएका छन्। अब कोही व्यक्तिले कुनै विचार बाहिर चाहिँ नि भनेको भरमा विवाद छ भनेर भन्यो भने त्यो राजनीतिक रूपमा, साङ्गठनिक रूपमा, वैधानिक रूपमा त्यस्तो विवाद मानिँदैन।
झन्डै अध्यक्षलाई संसदीय दलबाट निकाल्न खोजिएको होइन,
अनि त्यो सबै कुराहरू त समाप्तै भइसक्यो, त्यो अध्याय नै समाप्त भइसक्यो।
त्यो अध्याय पार भयो, तर विवाद छैन त भन्न मिलेन नि।
विवाद छैन, विवाद छैन, त्यो जुन त्यो सबै कुरा टुङ्गिसक्यो, सबै कुरा टुङ्गिसक्यो।
अब टुङ्गियो भन्ने हो विश्वास। धन्यवाद मन्त्रीज्यू, अत्यन्त व्यस्तताका बावजुद तपाईँले समय दिनुभयो।
हस्, धन्यवाद। हस् हस्, thank you, thank you.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ। हामी यहाँहरूलाई राजनैतिक, आर्थिक, सामाजिक विषयवस्तुमा यसै गरी अवगत गराइ नै रहनेछौँ। अहिलेका लागि भने थप सूचना, समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।